भयो, म यस सृष्टिमा आएँ। ठिक छ, उहाँहरूले नसम्झे पनि म धेरै सम्झिन्छु, याद आउँछ मम्मी बुवाको। कुनै दिन कुनै दिन बोलाउनुहुन्छ कि भन्ने मलाई आश पनि लाग्छ।
अहिले ठिक छ, नरुनुहोस्, हामी छौँ, हामी साथमा छौँ। अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ अलि रोयो भने पनि त्यसले चाहिँ हामीलाई पनि अलि नमजा महसुस हुन्छ। कृपया नरोइदिनु होला, मेरो आग्रह यति मात्र हो। त्यसो भए दाइले अब अहिले भाउजूले त अब आफ्नो वेदना माइत जान नपाएको यत्रो, तर भाउजूलाई कति खुसी राख्नु भएको छ नि तपाईँले?
खुसी त अब के भन्नु र होइन, सङ्घर्षको जीवन हो। जीवन त हाम्रो सङ्घर्षै सङ्घर्ष हो। खुसी त खुसी नै छु, मैले सके जतिको खुसी दिएको छु होइन। मैले त्यति दुखी राखेँ जस्तो लाग्दैन, तर अब यस्तै त हो नि जीवन। त्यस्तो खासै मैले अब मेरो बुढीलाई अब सकेसम्म।
नमस्ते।
अब अहिले कस्तो छ र खलङ्गाको बसाइ? यहाँबाट सुरु गरौँ न, दाइबाटै सुरु गरौँ।
खलङ्गाको बसाइ भन्नुपर्दा समग्रमा ठिकै छ र बसिराखिया छ। 2072 कार्तिक 9 गतेदेखि हामीले अन्तर्जाति बिहे गरेर अब गाउँ छोडेर हिँडेको हो। जुनी जाति 5देखि हामी हिँडेको हो, अहिलेसम्म अब यसरी नै बसिरहेको छौँ, ठिकै छ भन्नुपर्छ।
2072 सालबाट यतै हुनु,
2072 कार्तिक 9 गते गाउँ छोडेर हिँडेको, अन्तर्जाति बिहे गरेर। त्यहाँदेखि अब त्यो गाउँ छोडेर हिँडिसकेपछि हामी 5 वर्ष कोठा भाडामा बसियो यहीँ नजिकै। अनि त्यसपछि अहिले अब यही सानो झोपडीमा चाहिँ बसाइ छ भन्नुपर्छ।
किन घर जान नचाहनु भएको कि घर जाने स्थिति नै नबनेको?
घर जान नचाहेको त होइन, अब खासै अब जाने वातावरण भइदिए र त्यहाँ बस्ने वातावरण भइदिए त गएर बस्ने, आफ्नै गाउँमा रमाउने, अब आफ्नै तरिकाले अब जिन्दगी जिउने हुन्थ्यो। अब वातावरण चाहिँ बन्न सकेन त्यहाँ गएर बस्ने। अब जे होस् आफ्नो स्वतन्त्रतापूर्वक हामीले त्यहाँ गएर बस्ने वातावरण चाहिँ अहिलेसम्म बन्न सकेका छैन भनौँ न, त्यो भएर नै गाउँ नगएको।
भाउजूसँग अलिकति जान्छु, कसका कारणले चाहिँ त्यस्तो त्यो वातावरण चाहिँ बन्यो? तपाईँहरू गाउँै नजाने, घर पक्ष कि माइती पक्ष, कसको कारणले त्यस्तो भयो?
खास भन्नुपर्दा अब माइती पक्ष नै भनौँ नि, अहिलेको जमानामा अब हरेक कुरा कैयौँ ठाउँ घटनाहरू घटिरहेछन्। अब पहिला पनि हाम्रो घरमा धेरै आतङ्क मच्यो, दाईहरू नै लुकेर सदरमुकामसम्म पुग्नुभयो, बुवाहरू नानीहरू। अब अहिले यस्तो ऊ भन्न सकिन्न, खासै सुरक्षित छौँ भन्ने अझै पनि मलाई लाग्दैन कुनै ठाउँमा अहिलेसम्म। अब बुवा मम्मी त अब बुवा मम्मी भइहाल्नुभयो, अरू बाजे हुनुहुन्छ, माउलाको बजै हुनुहुन्छ, मामा हुनुहुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ, भाइ बहिनी पनि छन्। अहिलेको जमानामा पढे लेखेका छन्। अहिलेसम्म अहिले 10-11 वर्ष भयो कसैबाट त्यो के भन्छ 12 वर्षपछि ढुङ्गा त फर्किन्छ भन्छन्, तर के भन्छ त्यो पानी त फर्किन्छ, खोला त फर्किन्छ भन्छन्, तर अहिलेसम्म कुनै ठाउँबाट केही अहिलेसम्म म प्रतिको कुनै ऊ छैन, बोलाउने।
बिहे गरेर 2072 साल यता बिहे गरेपछि कतिपटक माइती जानुभयो?
हजुर छैन, अहिलेसम्म गएको, म माइत गएको छैन अहिलेसम्म, कतैबाट फोन पनि छैन, बोलचाल पनि छैन, देखादेख पनि छैन। अनि छोरी मरिसकी भनेर उहाँले काजक्रिया गरेर नै अनि नुनसुन बार्नुभयो भन्न सुने हो मैले। अब बुढो बिरामी हुँदाखेरि मैले धेरै प्रयास गरेँ उहाँहरूसँग बोल्न, उहाँहरूले बोल्न चाहनु भएन, मरिसक्यो भन्नुभयो। अनि मैले त्यहाँदेखि अब यस्तै हो, कस्तो कस्तो टुराहरूले त दिनहरू बिता हुन्छन्, म ठिकै छ, केही छैन, गर्नुपर्छ, खानुपर्छ।
छोरीले अन्तर्जातीय विवाह गर्यो भनेर परिवारले जिउँदै छोरीको काजक्रिया गर्यो।
हजुर हजुर काजक्रिया कपडा सपडा जलाएर अनि एक वर्ष काफलै खानु भएन अरे, नुन बार्नु भयो अरे भन्न सुने मैले।
आज ठ्याक्कै 10 वर्ष भएछ, माइतीसँग कुनै सम्पर्क छैन।
हजुर 10 वर्ष, 10 वर्ष भएर पनि 11तिर लाग्यो भनौँ, छैन।
किन परिवारले त्यसरी चाहिँ एकदमै नस्वीकार्दा नस्वीकार्दै तपाईँहरूको लभ म्यारेज थियो कि कस्तो जबरजस्ती बिहे थियो, खास के थियो?
हाम्रो जबरजस्ती त भन्न मिल्दैन। अब हाम्रो लभ कसरी सुरु भयो भन्दा अब चाहिँ मेरो श्रीमतीजी चाहिँ 8 कक्षामा पढ्दै हुनुहुन्थ्यो, यो 2067तिरको कुरा हो। अनि म यहाँ +2 त्रिभुवन उच्च माविमा +2 पढेर मैले +2को चाहिँ म टिचिङमा गएको थिएँ। बस्न त त्यतै बसिन्थ्यो, चिनजान अब गाउँले हिसाबले दाइ बहिनी भनिन्थ्यो। अब अमेरले पनि मेरो बुढीमादेखि 5 वर्षले लगभग लगभग कान्छी नै हुनुहुन्छ होइन, बहिनी चाहिँ नि भनिन्थ्यो। त्यसमा चाहिँ नि म टिचिङमा जाँदा उनीहरूको 8 कक्षामा मैले चाहिँ स्वास्थ्य पढाउँथेँ। त्यो हुँदा चाहिँ नि त्यहाँदेखि कता कता अब यसो हाम्रो प्रेम सम्बन्ध जोडियो, जोडिएर हाम्रो प्रेम बिहे नै हो।
अब कोही कसैको कर काप, कोही कसैको जबरजस्ती तिमीहरूले बिहे गर्नै पर्छ, तिमीहरूले चाहिँ नि त्यो गर्नुपर्छ भनेर कोही कसैको कर काप होइन, हाम्रो एकदम प्रेम बिहे नै हो। त्यो भएर हाम्रो 67मा फेरि बिहे भयो। 67 असाढ 29 गते हाम्रो पहिलो बिहे हो। 29 गते पहिलो बिहे गरेर चाहिँ सदरमुकाम आइयो। आइसकेपछि यहाँ पुलिस केसहरू पऱ्यो। अब मेरो त्यतिखेर मेरो त उमेर पुगिसकेको थियो, श्रीमतीको उमेर चाहिँ पुगेको थिएन। त्यो हुँदा चाहिँ यहाँ बाल केस दिएर बाल विवाह लागेर हामीलाई जेलमै बस्न पर्ने जस्तो अब अवस्था देखिँदा फेरि त्यतिखेर मेरो माइती पक्षले खोसेर चाहिँ नि लिनुभयो। लिइसकेपछि हाम्रो 67देखि फेरि पूर्ण 72 कार्तिक 9 गते राति ठिक 8:20 जाँदा हामीले
ए भनेको मतलब तपाईँले पहिलो पटक चाहिँ बिहे गर्दाखेरि माइतीले लिइसक्नुभयो, पछि
खोसेर लिनुभयो। अलि उमेर सानै थियो त्यतिखेर मेरो।
ए बालविवाह भनेर।
बालविवाह लाग्छ अनि भन्नुभयो। अनि त्यसपछि हामी अब सहमतिमा अब हामी अहिले बस, अब उमेर सानै छ, पछि बिहे गरौँला भनेर अनि हामी गयौँ।
त्यो बिहे गरेपछि के के खालका दुःखहरू भयो त? खास परिवारले एउटा नस्वीकार्नु त भयो, अन्य कुराहरू चाहिँ
दुःख त धेरै, दुःख त कुरै नगर्नु, दुःख घतार्दै पुरा कपाल तान्दै त्यस्तरी लग्नुभयो। हरेक कुरा अब यस्तो यो डुम्का गयो भन्ने, छरछिमेक भाइ बहिनी यताउता भन्ने, अब गाउँमा बस्दा हिँड्दा डुल्दा मलाई साह्रै गाह्रो भयो। अनि त्यसपछि पढ्दै गएँ। अनि त्यसपछि उहाँ नि काठमाडौँ पढ्न जानुभएको थियो, अनि आउनुभयो। हामी आएपछि अनि फोन कन्ट्याक्टमै थियौँ हामी, अनि कुराकानी भइरहेको थियो, चिठी यताउता हुन्थ्यो। अनि त्यसपछि हामी भागे, फेरि भागेर गयौँ अनि तलतिर।
तलतिर कैलालीतिर।
हजुर।
हामी त बिहे गरियो। बिहे अब 72 कार्तिक 9 गते राति 8:20 जाँदा हामीले गोर्खाकोट साबीको गोर्खाकोट गाविस वार्ड नम्बर 3 अहिलेको जुनी चाँदी 5 हो, त्यहाँबाट हाम्रो चाहिँ नि यात्रा सुरु भयो। सुरु भएर हामी रातभरि हिँडेर हामी यो बालुवा बजारमा बिहान 7 बजे पुगियो। 7 बजे पुगिसकेपछि अब त्यहाँ गाडी त्यतिखेर चाहिँ यता हाम्रो बालुवा बजारदेखि गाडी चढ्ने हुन्थ्यो, गाडी चढियो बिहान 7 बजे। अनि त्यसपछि म डाइरेक्ट मेरो दाइ साइन दाइ आर्मी थियो त्यतिखेर, ऊ चाहिँ यता धनगढी चाहिँ कैलालीमा चाहिँ कार्यरत हुनुहुन्थ्यो दाइ। अनि त्यहाँ गएर बस्यौँ। बसिसकेपछि गाउँमा मेरो माइती पक्षले हामी भाग्यो चाहिँ नि कार्तिक 9 गते राति। अनि मेरो ससुराली पक्षले 4-5 दिन पछाडि इलाका प्रहरी कार्यालय गोर्खाकोटमा निवेदन दिनुभयो, जो कि अब 2-4 दिन त परालेको मेला पनि लाग्थ्यो त्यहाँ उता मुस्कोटतिर, अनि मेला गएको छ भन्ने भयो। अब 4-5 दिन बितिसकेपछि त अब मेलाको मान्छे सबै घर आयो। आएपछि छोरी त घर आएन, नआउँदा खोजी भयो। भइसकेपछि अब मेरो बुढीलाई फोन पनि आएको थियो भाइहरूबाट। आएपछि अब बुढीले चाहिँ म फेरि पूर्ण गणेशसँग मेरो बिहे भएर हामी भागिसक्यौँ भनेर भन्दा पछि गाउँमा चाहिँ जस मेरो माइती पक्षको सारा चाहिँ नि अब भनौँ न ठकुरी पक्षका सारा एकजुट भएर चाहिँ गाउँमा निवेदन दिए। निवेदन दिएर दिइसकेपछि त्यहाँ 8,50,000 चोरेर चाहिँ नि छोरी बेचबिखन गर्न लग्यो भनेर मलाई र मेरो बुवाको नाममा मान्छे बेचबिखन र अनि यो चोरीको दुईवटा केस परेको थियो इलाका प्रहरी कार्यालयमा। अनि मेरो बुवालाई त्यहाँ इलाका प्रहरी कार्यालयमा बोलाएर त्यहाँ अब थानामा छलफल गर्दा त्यहाँ एकदम चाहिँ नि उग्र बन्यो अवस्था। बनेपछि अब मेरो बुवाले ल ठिक छ 9 गते भागे, म 22 गते यही इलाका प्रहरी कार्यालयमा म गणेश र ज्योतिलाई ल्याएर बुझाउँछु भनेर चाहिँ कागज गरेर त्यो दिनको चाहिँ नि अब त्यो हुलदङ्गा चाहिँ अलि शान्त भयो। त्यसपछि त्यतिखेरको इलाका प्रहरीको कार्यालय गोर्खाकोटको इन्चार्ज महेशराज पन्त सैसाब हुनुहुन्थ्यो। पछि सैसाबले मेरो बुवालाई अब त्यो हुलबेल फाटिसकेपछि तपाईँले अब केटाकेटीलाई यहाँ ल्याएर सम्भव छैन, उनीहरूको उमेर अवस्था पनि पुगिसकेको छ, यहाँ ल्याउने हो भने यिनीहरूले मार्ने मार्ने मर्ने, उनीहरूलाई छुटाउने त्यस्तो हुन्छ, तपाईँले अब जिल्ला प्रहरी कार्यालय जाजरकोटमा गएर निवेदन दिएर तपाईँले 22 गते यहाँ ल्याउने जोडीलाई केटाकेटीलाई त्यही जिल्ला प्रहरी कार्यालयमा तपाईँले उपस्थित गराउनुहोस्, बाँकी पछि के के हुन्छ भनेर भन्दा पछि बुवा राति राति त्यहाँदेखि भागेर जिल्ला प्रहरी कार्यालय जाजरकोटमा आएर बुवाले निवेदन दिनुभयो। निवेदन दिइसकेपछि त्यतिखेरको डिएसपी दानबहादुर मल्ल हुनुहुन्थ्यो, उहाँले ल ठिक छ उमेर पुगिसकेको छ भने कानुनी हिसाबमा उहाँहरूले राम्रो काम गर्नुभएको छ, अब सामाजिक हरेक चाहिँ यो रीतिथितिले गर्दा केही असहजता होला, केटाकेटीहरूलाई यहाँ बोलाउनुहोस् भन्ने भयो। त्यसपछि हामी धनगढी थियौँ। धनगढी भइसकेपछि हामीलाई यहाँ जिल्ला प्रहरी कार्यालयमा आउनै पर्ने भयो। अब त्यो हुँदा अब हामी पनि अब जस यहाँ आउने यात्रा तय गरियो। त्यसपछि मेरो माइती पक्षको चाहिँ नि योजना बन्यो, अब 22 गते इलाका प्रहरी कार्यालय गोर्खाकोटमा उनीहरू आउँछन् अब भनेर उहाँहरूले त्यो दिन हेर्नु भएको थियो।
हेर्ने। अनि त्यसपछि गएर उहाँको च्यानल अनुसार जे होस् नेपालगञ्जदेखि गोर्खाकोट यो गाडी चल्ने लाइनहरू उहाँहरूको पुरा स्कटिङ थियो। अब हामीलाई गाडीबाटै थुतेर चाहिँ हामीलाई आफ्नो छोरीलाई लिने, अब मलाई पनि साइड लाउने उहाँहरूको योजना थियो। तर त्यो योजनालाई पनि बुझेर हामी धनगढीदेखि डाइरेक्ट गाडी रिजर्भ गरेर दाङ गएर दाङबाट हामी यता सल्यान हुँदै सल्यानदेखि हामी यो चौजारी निस्केर हामी जिल्ला प्रहरी कार्यालय जाजरकोटमा आइयो भनौँ। त्यो 22 गते उपस्थित भइयो, कार्तिक 72 कार्तिक 22 गते उपस्थित भइयो। उपस्थित भइसकेपछि अब डिएस साहबले हाम्रो सबै बयान सयान लिनुभयो। हामी दुइटैलाई बुझिसकेपछि ल ठिक छ, तपाईँहरू अब सुरक्षित तरिकाले यहीँ कोठा लिएर हुन्छ कि कोही आफन्त छ कि कोठामा बस्नुहोस्, त्यस्तो अब कुनै समस्या भयो केही भयो भने म चाहिँ नि हाम्रो निगरानीमा रहनुहोस्, पुलिसले सुरक्षा दिन्छ भनेर भन्नुभयो। अब 22 गतेको बाटो हेर्नु भएको थियो माइती पक्षले। अब 22 गते हामी त्यहाँ नगइसकेपछि 23 गतेदेखि उहाँहरूको आन्दोलन कार्यक्रमहरू उग्र हुने कार्यक्रमहरू उहाँहरूको स्टार्ट भयो। स्टार्ट भइसकेपछि अब गाउँमा जे होस् अब त्यहाँको अराजक टोलीहरू दारू खाने, रक्सी खाने, डुमहरू भन्ने, गाली गलोज गर्ने, सिटी बजाउने, रातभरि गाउँमा नारा जुलुस गर्ने गरेर चाहिँ नि एक हप्ता उहाँहरूले त्यो आन्दोलन गर्नुभयो। त्यतिखेर मेरो माइली दाइ टिचर हुनुहुन्थ्यो, मास्टर प्रावि भैरगाउँ तलको प्र पनि हो रात टिचर, दाइ त्यहीँ हुनुहुन्थ्यो। लगभग हामीले बिहे गरेको 1-2 हप्ता त्यहाँ बस्नुभयो। बसिसकेपछि चाहिँ नि अब त्यहाँ दाइलाई पनि मार्ने प्लान बन्यो। किन भन्दा अब हामी 5 भाइमा अलिकति मेरो दाइ भनेको अब त्यो गाउँमा अलिकति आँटिलो, हरेक कुरामा चाहिँ नि जोस जाँगर देखाउने भएको कारणले अन्तिम चाहिँ नि दाइलाई अब यसको योलाई मार्नुपर्छ भनेर दाइलाई पनि योजना बन्यो। पछि दाइले पनि गाउँ छोड्नुभयो, भाउजूले छोड्नुभयो, मेरो बहिनी उनीहरू सँगै पर्थे, मेरो बहिनी यमन बिहे गराउने बहिनीको हात पनि छ, यसको बहिनीलाई लिएर बलात्कार गरेर जङ्गलमा मार्नुपर्छ भनेर बहिनीलाई पनि किडन्याप गर्ने प्लान बन्यो। बनिसकेपछि दाई बहिनी म बुवाले पहिले, हामी त पहिल्यै फरार भइहाल्यो। पछि बुवाले दोस्रो स्टेपमा बुवा निस्किनु भयो गाउँबाट, तेस्रो स्टेपमा मेरो भाउजू, मेरो माइली दाई, मेरो बहिनीहरू निस्किएर हामी निस्क्यौँ। त्यसपछि गएर अब यहाँ उपस्थित भइसकेपछि यहीँ कोठा लिएर बस्यो। यहाँ बलराम विश्वकर्मा भन्ने भूपो आर्मी हाम्रो आदरणीय दाई पनि हुनुहुन्छ, उहाँको घरमा कोठा लिएर बस्यो। 3 महिना चाहिँ नि गाउँमा प्रहरी बस्यो मेरो घरमा, 5-6 जना पुलिस अनि महेशराज पन्त साई साहबको कमानमा पुलिसहरूले सेक्युरिटी दिएर त्यहाँको परिवार बचायो भने अब हामी यहाँ पुलिसको निगरानीमा भएर बाँचियो। धेरै गरियो। अब जातीय विभेदको मुद्दा पनि दर्ता गर्न मानेन जिल्ला प्रहरी कार्यालयले, जातीय विभेदको मुद्दा पनि भएन। गाउँमा आएर घरमा ढुङ्गा हान्ने, राति बियरको बोतलहरू हान्ने, खुकुरीहरू, छोडो खुकुरीहरू हानेको दागहरू अझै ढोकामा छ, हानेका ढुङ्गाहरू पनि अझै चट्टा लगाएर घरमा राखिएको छ। अब हाम्रो सपोर्टरका घरका मान्छेहरूको त्यो घरमा आएर राति सब्बलहरू हानेर घरै भत्काउने प्रयास गरियो। अनि त्यहाँका लाटा सोझा अब हाम्रो दलित समुदायका आफ्ना सन्तानहरूलाई अब झापट दिने काम पनि भयो, जहाँ भेटिन्छन् त्यहीँ कुट्ने पिट्ने पनि भयो। अब गाउँमा हामीलाई पसलमा ल फलानु चाहिने नेपाली मास्टरको त्यो डुमको मान्छेलाई कोही कसैले चामल पिठो कुनै केही नदिने भनेर प्रतिबन्ध पनि लगाइयो होइन। त्यो हुँदा त्यो पिरियडमा 3 वर्ष महिनाको पिरियडमा मामा लगायत हाम्रा पनि आफन्त इष्टमित्र सारा गएर घरमा अब चाहिँ नि लट्ठा लबत्ताहरू ढुङ्गाहरू राखेर पनि चाहिँ नि प्रहरीको साथमा बसेर चाहिँ 3 महिनाको कष्टपूर्ण कर त्यो जिन्दगी बिताइयो। त्यसपछि धेरै उग्र हुन थाले। त्यो हुँदा पछि दानबहादुर मल्ल डिएस साहब चाहिँ नि अनुसन्धानको लागि अब हामी कहिले राति 11 बजे जान्थ्यौँ जीपर्का, कहिले 12 बजे, कहिले 1 बजे। अब घरबाट
किन त्यो यहाँ चाहिँ बस्ने वातावरण नभएर कि घरमा?
घरमा जस्तै हामी यहाँ छौँ, यहाँ हुँदा अब उनीहरू सिटी हालेर घर घेरा हालेर घर अब चाहिँ नि त्यहाँ आक्रमण हुने सम्भावना हुने बित्तिकै अब दाइले फोन यहाँ गर्नुहुन्थ्यो। अनि हामी गएर जीपर्का गर्ने, जीपर्काले इलाका प्रहरी कार्यालय गोर्खाकोटमा ल त्यहाँ के भइरहेछ त्यहाँ गएर चाहिँ नि सुरक्षा दिए भन्न बित्तिकै पुलिस जाने, त्यो वातावरण भएर 3 महिना बिताइयो। त्यो भइसकेपछि अब डिएस साहब दानबहादुर मल्लले चाहिँ मिलाउन धेरै खोज्नु भयो उहाँले पनि। अब जे होस् उहाँले के भन्नुभयो भने तपाईँको जातीय विभेदको मुद्दा दर्ता गरेर अहिले नै दर्ता गरियो भने हामीले तपाईँको ससुरालीलाई तत्कालै ल्याएर कारवाही गर्नुपर्छ। अब छोरी पनि ल्याइदिने, जेलमा पनि हालिदिने, त्यो पनि हुन्न। अब आफ्नै जातिबाट बिहे गर्दा त चित्त नबुझेपछि धेरै कुरा चाहिँ बिग्रिन्छ भने तपाईँहरू त इन्टरकास्ट हो, त्यो हुँदा बिस्तारै मत्थर हुन्छ, नआत्तिनुहोस् तपाईँहरू चाहिँ 2-3 महिना शिथिल हुन्छन्, कुरो मिल्छ भनेर हामीलाई त्यसरी पर्खाउनु भयो। पछि चाहिँ नि कुरो मिल्न सकेन। पछि डिएसपी साहब नै आफै चाहिँ नि सिभिलमा अनुसन्धानको लागि मेरो ससुराली घर भनौँ न, मेरो बुढीको चाहिँ नि बुवालाई नै डाइरेक्ट त्यहाँ भेट्दा त्यहाँ पनि चाहिँ आफ्नै तालमा जाँदा उहाँले डिएस साहबलाई नै चार्ज गर्ने अवस्था आयो होइन। हाम्रो कुराहरू डिएस साहब अब यसो चिया पसल होटल पसलहरू पनि छ, त्यहाँ गएर यसो आफ्नै पाराले बुझ्न खोज्दा तपाईँहरूको यसो इन्टरकास्ट बिएसए भएर रहेछ यो गाउँमा के कसो भन्दा तँ को होइस् अरे मेरो यहाँ विषयमा चाहिँ नि होइन भनेर उहाँले लगभग लगभग उग्र बनिसकेपछि डिएस साहबले म दानबहादुर मल्ल डिएस साहब डिएस तपाईँ के खोज्यो अहिलेको युगमा अहिलेको अवस्थामा तपाईँले चाहिँ नि यसरी चाहिँ नि उग्र बन्न मिल्छ भनिसकेपछि उहाँ पनि अलि होसमा आएर पछि डिएसपी भनेर चिनिसकेपछि केही अलिक होसमा आएर अब ल ठिक छ म अब चाहिँ नि सहजतामा आउँछु भन्ने कुरा भयो।
डिएसपीमाथि नै हातपात भयो।
भइसकेपछि डिएस साहब आएर यहाँ तपाईँको ससुराले त यसो गर्यो, तपाईँ माइतीमा जाँदा यो भयो यसो भयो, तर मान्छे चाहिँ डेन्जर रहेछन् भने पछि चाहिँ अलिक कडा स्टेप डिएस साहबले लिनुभयो। तर हाम्रो माग के थियो भने जाति विभेदको मुद्दा दर्ता गरेर कारबाही चाहिँ हुनपर्छ भन्ने हाम्रो माग थियो, त्यो हुन सकेन। पछि त्यो नहुँदा न यता प्रहरी प्रशासनले कन्ट्रोल गर्न सक्ने, अब न उनीहरू कन्ट्रोल हुन सक्ने, अब 5-3 महिना बितिसक्यो। त्यो बित्दा त्यतिखेरको तत्कालीन गृहमन्त्री हाम्रो शक्ति बस्नेत पनि त्यतिखेरको गृहमन्त्री हुनुहुन्थ्यो। अनि हामीले बिहे गरेर यहाँ आउनु र हाम्रो गाउँमा चाहिँ नि एकदम उग्र हुनु र उहाँ यहाँ आउनु सँगसँगै अवसर मिल्यो होइन। त्यो मिल्दा हाम्रो विद्या चापागाईले चाहिँ नि जिल्ला प्रहरी कार्यालय यो जाजरकोटको प्राङ्गणमा चाहिँ साझा सवाल राख्नु भएको थियो। अनि गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेरको रिता राहुल चाहिँ नि समानुपातिक एमालेको सभासद लगायत यहाँका सरोकारवाला सबैजना अब त्यो साझा सवालमा हुनुहुन्थ्यो। उता हाम्रो घरमा त्यो पीडा चाहिँ नि खट्किराखेको थियो आन्दोलन हुने। पछि अब हाम्रो जोडीलाई पनि अब त्यहाँ जाने अवसर मिल्यो र हामीले गृहमन्त्रीजीसँग पनि शक्ति बस्नेत हुनुहुन्थ्यो त्यतिखेर हामीले दुइटैले चाहिँ नि हाम्रो समस्या अब यसरी बिहे गरियो, यो गर्दा अहिले हामी विस्थापित छौँ र अहिलेको अवस्थामा पनि हाम्रो घरमा पुलिसले चाहिँ नि सुरक्षा दिएर बस्ने अवस्था भइरहेछ। गृहमन्त्रीज्यू अब यो कुराको सहजीकरण गर्नु पर्यो भन्दा गृहमन्त्रीजीले पनि अब पुलिस प्रशासनलाई अब भन्नुभयो होला, नभनेको त होइन होला, सुरक्षाको लागि ल म तपाईँहरूको सुरक्षाको लागि म चाहिँ नि पहल चाल्छु, टेन्सन नलिनु, तपाईँहरूको सबै व्यवस्था हुन्छ भनेर उहाँ पनि जानुभयो। त्यो भइसकेपछि लास्ट झन्झन उग्र भयो। भइसकेपछि अब चाहिँ नि मेरो बुवाले अब यो तालले हुन्न, अब चाहिँ अलिक कडा प्रोसेस लिनुपर्छ भनेर अब एउटा चाहिँ नि राष्ट्रिय दलित आयोग काठमाडौँमा केन्द्रीय कार्यालयमा, त्यसपछि गृह मन्त्रालयमा, प्रधानमन्त्रीमा, त्यसपछि गएर यो क्षेत्रीय प्रहरी कार्यालय सुर्खेतमा निवेदन लेखेर यहाँबाट फ्याक्स गरिदिनु भयो। फ्याक्स गरिसकेपछि यहाँ डिएस साहबलाई माथिबाट अब कल आएछ भनौँ न, ल यो घटना चाहिँ अहिले अब त्यतिखेर हामी फेमस पनि भइसकेका थियौँ। अब धेरै मिडियाहरूले हाम्रो चाहिँ नि अन्तर्वार्ता यहाँका बद्री पन्तहरू सबैले चाहिँ नि लिँदा हामी फेमस भएका थियौँ। अब झन् त्यो साझा सवालले पनि हामीलाई फेमस गराइदियो। त्यो हुँदा धेरैजनाले त्यतिखेर हामीलाई हेरिराख्नु भएको थियो। पछि यहाँ डिएस साहबलाई के हो तपाईँले चाहिँ नि तुरन्त त्यहाँ जातीय विभेदको मुद्दा दर्ता गरेर 100,000 जना पुग्छ भने पनि ट्रक पठाएर त्यो ट्रकमा ल्याएर हुलेर कारबाही गर्नुहोस्, होइन भने अहिलेको युगमा चाहिँ यस्तो हुन मिल्दैन भनेर डिएस साहबलाई फोन हुँदा हामीलाई चाहिँ नि राति 11 बजे डिएस साहबले मलाई र बुवालाई बोलाउनु भयो जिल्ला प्रहरी कार्यालयमा। बोलाएर उहाँले के भन्नुभयो भने म तपाईँहरूको केसलाई चाहिँ मत्थर गर्ने लाइनमै थिएँ, तपाईँहरूले अगाडि भनिसक्नु भएछ, अगाडिबाट फोन आयो, ल अब के गर्ने, अब भोलि 10 बजे एउटा यहाँको सर्वदलीय मिटिङ बसालौँ यो जिल्ला प्रहरी कार्यालयमा, अनि त्यो मिटिङले के निचोड निकाल्छ त्यो अनुसार चलाउँला भन्नुभयो। पछि मलाई अब त्यो ठ्याक्कै डेट थाहा भएन त्यो अब सर्वदलीय मिटिङ बसेको, तर कार्तिककै मङ्सिर महिनातिर हो, यो मङ्सिरको बिचतिर कता हो। पछि बिहानखेरि सर्वदलीय मिटिङ राख्नुभयो। सर्वदलीयमा प्रत्येक पार्टीका पार्टी प्रतिनिधिहरू, यहाँका मानव अधिकार कर्मीहरू, अब यहाँका चाहिँ नि दलित अधिकार कर्मीहरू सबैको मिटिङ थियो। त्यो मिटिङले के निष्कर्ष निकाल्यो भन्दा कारबाही गर्नुभन्दा एकछिन हामी सबै राजनीतिक दलका नेताहरू, पत्रकारहरू, अब सरोकारवाला सबैजना एकचोटि त्यहीँ गोर्खाकोटमा जाउँ होइन, यो चाहिँ नि केटाकेटीलाई नलिने र अब चाहिँ नि अरू गएर त्यहाँ एकछिन बुझौँ र त्यहाँ मत्थर गरेर के छ मिलाउन सकिन्छ भने यो केसलाई मिलाएर आउँ भन्ने भयो। त्यो पनि ठिक छ भन्ने भयो। पछि यहाँ हिक्मत बहादुर बोरा इन्सपेक्टर साहबको नेतृत्वमा चाहिँ नि 12 जना पुलिस लगायत पार्टीका प्रतिनिधिहरू अनि सबै चाहिँ नि राजनीतिक दलका नेताहरू सबै चाहिँ हुँदा त्यो सबैले जाने भन्ने भयो। त्यसपछि टोली 60 जना जतिको टोली त्यहाँ पुग्यो इलाका प्रहरी कार्यालय गोर्खाकोटमा गएर। यहाँबाट गयो टोली। गइसकेपछि अब हिक्मत बहादुर बोरा इन्सपेक्टर साहबले अब त्यो इलाका प्रहरी कार्यालयमा पुगिसकेपछि त्यहाँको सही साहबलाई ल फलानु चाहिँ उत्तम कुमार शाह चाहिँ अब ज्योतिको माइती पक्षलाई खबर दिनुहोस्, भोलि 10 बजे अब यस इलाका प्रहरी कार्यालयमा छलफलको लागि आउने भनेर भनिसकेपछि अब त्यहाँ चाहिँ खबर भयो पुलिसको, ल तपाईँहरू चाहिँ नि मिल्नको लागि अब आउनुहोस् इलाका प्रहरी कार्यालयमा भनेर पुलिसले खबर दिँदा ल हामी भोलि 10 बजे आउँछौँ भनेर उहाँहरूले भन्नुभएछ। पछि अब आज पुलिस प्रहरी त्यहाँ टोलीहरू सबै पुग्यो भने भोलि आउने कुरा थियो भने भोलि आएन त्यो टोली। नआइसकेपछि त्यहाँ त कस्तो निर्णय बनेछ भने ल साले त्यो डुमलाई माछाले अब त्यो मेरो बुवा जानुभएको थियो, कान्छो बुवा जानुभएको थियो हाम्रो पक्षबाट पुलिसको सुरक्षामा। उनीहरूको के भएछ भने अझ पावर पहुँच ल्याएर आउने त्यो साले डुमलाई सिधै मार्नुपर्छ, मारेर फाल्नुपर्छ, जेल गए पनि जाने केही छैन, एक दुईजना जेल जाने भनेर अब भोलि बोलाएको दिनमा त्यो अब चाहिँ रोपाइँमा रोप्नेरी बाउसे भन्छ नि, त्यसरी चाहिँ मान्छे परिचालन भएर घरमा जतिजना फुर्सद छ त्यतिजना इलाका प्रहरी कार्यालयमा ढुङ्गा लट्ठा लबत्ता सबै बोकेर जाने, इलाका प्रहरी कार्यालयसहित कब्जा गर्ने भन्ने उनीहरूको योजना बनेछ। त्यतिखेरको त्यहाँको वडा अध्यक्ष नेपाली काङ्ग्रेसको राजबहादुर शाही हुनुहुन्थ्यो अब त्यहाँको जनप्रतिनिधि। अनि उहाँलाई पनि पुलिसले भन्दा ल हाम्रो मिटिङ बसिरहेछ, हामी चाहिँ नि अब हाम्रो छ, हामी संस्थामै आउँछौँ, टेन्सन नलिनु भनेर भन्दा पुलिसले पनि त्यो दिन वेट गर्यो। अब यहाँबाट गएको टोलीले पनि ठिकै छ, यो गाउँमा अब के निष्कर्ष निस्कन्छ सल्लाह गर्न दिउँ, आज केही छैन भन्ने भयो। पछि अब भोलि आउने भनेको दिनमा नआएर पर्सिको दिनमा सारा त्यहाँको चाहिँ नि जनमास पुरा चाहिँ नि खनिएर आएर त्यहाँ कुनै सहजता भएन, पुरा आक्रमण भइहाल्यो। त्यहाँ ढुङ्गा मुढाहरू हुँदा त्यहाँको कार्यालय प्रमुख अब प्रहरी प्रशासनको कार्यालय प्रमुख महेशराज पन्त घाइते। अब त्यहाँ ढुङ्गा मुढा मेरो बुवालाई पनि चाहिँ नि भेटा भए त लगभग लगभग मार्थे होला, तर पुलिसले ढुङ्गा मुढा हुने थियो बुवालाई भित्र लिएर सुरक्षित ठाउँमा चाहिँ नि राख्यो। कान्छो बुवालाई चाहिँ हातपात भयो, फेरि कान्छो बुवालाई दुई चारजनाले दुई चार झापड चाहिँ नि लगाए। पछि कान्छो बुवालाई पनि सुरक्षित लिएर राख्यो। राखिसकेपछि अब त्यहाँ चाहिँ नि नियन्त्रण गर्नै गाह्रो भयो। पछि हिक्मत बोरा इन्सपेक्टर साहबले जिल्ला प्रहरी कार्यालयलाई अब जानकारी गर्दा अब धेरै अराजक भएपछि गाँठादेखि तल गोली हान्नेसम्म त्यहाँ आदेश चल्यो। त्यो भइसकेपछि पछि चाहिँ नि पुलिसहरूले अब आफ्नो पोजिसनमा पुलिसहरू गइसकेपछि र त्यहाँको कार्यालय प्रमुख अब प्रहरीहरू घाइते भएपछि पछि पुलिसले त्यहाँ चाहिँ नि ल अब चाहिँ नि हाम्रो टोली घाइते भइसक्यो, अब केस चाहिँ नि अर्को चल्छ भनेर भनिसकेपछि पछि चाहिँ नि त्यहाँ उनीहरू अब पुलिसहरू घाइते भएदेखि पुलिसले त अब छोपेर सबैलाई चाहिँ नि जागोट लिने तयारीमा आइसकेपछि पछि अब त्यहाँ अराजक बन्ने कोही टिचरहरू थिए, कोही डाक्टरहरू थिए, त्यहाँ कोही कर्मचारी सबै पढे लेखेकै शिक्षित अब त्यस्ता खाले थिए। अब उनीहरूको त अब सार्वजनिक लागेर भविष्य बिग्रिने भइसकेपछि पछि उनीहरूले ल अब हामीलाई कारवाही गर्न नगर्नुहोस्, अब हामी चाहिँ नि मिल्छौँ भनेर मिल्नु त मिल्ने, कसरी मिल्ने? पछि एउटा त्यहाँ कस्तो निष्कर्ष भयो भने इलाका प्रहरी कार्यालयमा ठाडो एउटा कागज जस्तो, र आजका दिन मितिदेखि कोही आएर आफ्नो घरमा बस्छ भने हामी कोही कसैलाई केही त्यस्तो गर्ने छैनौँ भन्ने जस्तो चाहिँ एउटा कागज भयो। त्यही कागजलाई मिलापत्र जस्तै आधार मानेर चाहिँ नि त्यहाँ गएको टोलीहरू फर्कियो। अनि त्यसपछि मेरो बुवा पनि स्थापित हुनुभयो, त्यहाँ दाई पनि स्थापित हुनुभयो। पछि चाहिँ नि दाईहरू पनि फर्किनुभयो, बुवाहरू फर्किनुभयो। तर 2-3 वर्ष त पीडा निकै भयो, अपमानित मेला त्यहाँ एउटा चाहिँ नि कुनै पनि सार्वजनिक ठाउँका मेलाहरू जान नमिल्ने।
एकैछिन आउँला, अब भाउजूसँगै जाउँ अलिकति।
हजुर।
यो जस्तो तपाईँहरूले स्कुलमा पढ्दाखेरि 8 कक्षा पढ्दाखेरि नै दुई एक आपसमा लभ पऱ्यो होइन, तर तपाईँले यो बिहे गरेपछि यस्तो खालको चाहिँ हामीले त यो कहानी सुन्दाखेरि एउटा फिल्मको भन्दा कम छैन।
हजुर।
यो तपाईँहरूको कहानी हामीले यसो सुन्यौँ सुरुवातदेखि, सरस्वती अझ धेरै बाँकी छ भन्नुपर्ने, त्यो सुन्दाखेरि के बिहेपछि हामीलाई चाहिँ यस्तो आउला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
हजुर। हजुर। मैले गरेको थिइनँ यस्तो होला। मैले मान्छे मान्छे बिच बिहे गर्दा पनि यत्रो द्वन्द्व हुन्छ भन्ने मैले सोचिनँ। यतिसम्म माइती नै बोल्नुहुन्न, अब रिसाए पनि 1-2 वर्ष रिसाउनु होला, बिस्तारै आमाबाबुको मन त हो नि फर्किहाल्ला भन्ने सोचेको थिएँ। तर यति ढुङ्गा जस्तो मन हुन्छ भन्ने मलाई थाहा थिएन, यति कठोर हुन्छ भन्ने।
त्यसपछि माइतीसँग त कुनै सरकारको विषय भएन,
छैन, छैन, अहिलेसम्म छैन, कुनै केही त्यो वातावरण नै बनेन।
बहिनीहरू त्यस्तो आमाहरूले चाहिँ छोरी आउनुहोस् यताउता लेनदेन केही छैन।
अह, छैन, छैन।
अनि यो सम्झिँदाखेरि त हामी त अर्कै लोकका मान्छे हो कि जस्तो पनि महसुस हुन्छ होला नि।
हजुर।
गणेशहरू।
कुनै दिन साह्रै पीडा हुन्छ मलाई पनि, मैले के गल्ती गरेर खासमा यस्तो हरेक छोरी बहिनी अब चेलीहरू माइत आउने जाने, अब नानीहरूले पनि मम्मी मामा घर जाउँ न, अनि कस्तो छ कता हुनुहुन्छ, घुम्न जाउँ न हेर्न जाउँ न, अस्तिदेखि बिदा भएको छ जाम जाम भन्थे।
हजुर,
मलाई कहिले कस्तो यो छोरीहरूले गर्दा पनि साह्रै नमजा लाग्छ। अब कहिले यस्तै हो, कस्तो कस्तो मान्छेहरूले टुराहरूले त दिन काटेर बाँचे हुन्छन्, के छ सङ्घर्ष गर्नुपर्छ, मैले हार मान्नुहुन्न, के ठिक छ म अगाडि बढ्छु। एउटा समाजमा म अहिले सायद अरू भए त मर्थ्यो होला पनि, हरेक कुरा अहिले म जे जस्तो भए पनि म आँट गरेर देखाउँछु। अब कैयौँले बिहे गरेर पनि छुट्या छन् त, अहिलेसम्म छुट्या छन्, घरबारै गरेर खाछन्, तर म त्यस्तो होइन, म अगाडि बढ्छु गर्छु, केही छैन। समाजले नस्वीकारे पनि अहिलेसम्म अब गरेर दुःख हरेक दुःख सुख गरेर खाइरहेको छ, केही छैन, ठिक छ, खुसी छु म, दुःखी छैन।
के कुराले चाहिँ सुरुमा चाहिँ यस्तो हुने कुरा चाहिँ के कुराले चाहिँ अलि दाइसँग चाहिँ तपाईँलाई तान्यो? त्यो पढ्दा पढ्दै किन चाहिँ कसरी चाहिँ लभमा पढ्नुभयो तपाईँहरू?
त्यस्तै दाई भन्थे, अनि यता त्यस्तै कुराकानी यताउता अब गर्दै उहाँले एउटा पेपर लेखेर दिनुभएको थियो, अनि मैले एउटासम्म दिँदा मैले चाल गरेन, दुईवटासम्म दिनुभएको थियो, त्यसपछि एक्सेप्ट गरेँ। अनि त्यस्तो खै के लाग्छ।
उहाँले लेटर लेख्नु भएको थियो, याद छ दाइ के थियो भनेर?
हजुर,
छ नि, किन मैले त लेटर, लभ लेटर नै पठाएको थिएँ नि।
के लेख्नु भएको थियो? के थियो लभ लेटरमा चाहिँ?
म तिमीलाई मन पराउँछु होइन, तिमीले मलाई स्वीकार्छौ कि नै, यसो यसो भनेर चाहिँ लेखेको थिएँ। पछि पहिलो लेटर दिँदा त त्यति वास्ता भएको थिएन, फेरि मैले दोस्रो पठाइसकेपछि रिप्लाई आयो होइन। अनि पछि भ्यालेन्टाइन डे पनि थियो, अनि उहाँले एउटा लाली गुराँसमा चाहिँ नि लाली गुराँस पनि पठाउनु भएको थियो मलाई। अनि त्यसपछि हाम्रो प्रेम सम्बन्ध चाहिँ अगाडि बढेको हो होइन।
त्यसो प्रेम हुँदाखेरि चाहिँ बिहे, हजुर,
हाम्रो खासै लामो पनि भएन प्रेम सम्बन्ध, 2-3 महिना भयो। अनि त्यसपछि हामी भागिहाल्यौँ। भागेपछि फेरि अब खोसेर लग्नुभयो बुवा मम्मीले। अनि त्यसपछि फेरि अब 6 वर्षपछि फेरि बिहे भयो भनौँ, 6 वर्षपछि स्वीकार्नु भएन।
6 वर्षपछि बिहे गर्दाखेरि पनि फेरि परिवारले स्वीकार्दै स्वीकारेन। दाइलाई त्यो कल्पना थियो कि थिएन, यदि मैले चाहिँ बिहे गरेँ भने यत्रो चाहिँ मैले चाहिँ थ्रेटहरू खेप्नु पर्ला, यत्रो सङ्घर्ष दुःख खेप्नु पर्ला भन्ने केही महसुस थियो कि थिएन?
थिएन, मेरो त्यो दिल दिमागमै थिएन, किनकि मैले अब केही वर्ष भए पनि तर यत्रो चाहिँ अडान उहाँहरूले लिनुहुन्छ र एकदम ढुङ्गा नै बन्नुहुन्छ भनेर मैले सोचेको थिएन। किन भन्दा पहिले पनि बिहेभन्दा पहिले हाम्रो रिलेसन त चाहिँ नि मेरो माइती पक्ष र मेरो घरको बुवा र मेरो बुढीको बुवाको सम्बन्ध धेरै प्रगाढ हो होइन। मेरो बुवाको चाहिँ मेरो बुढीको बाबा चेला पनि हो, विद्यार्थी पनि हो होइन, मेरो बुवाले पढाएको चेला पनि हो र अगाडिको सम्बन्ध राम्रो थियो।
हजुर,
फेरि एउटै घर जस्तो नङ्ग्रा मासु जस्तो थियो, उहाँहरूको पसल थियो, पानी चाहिँ चल्थ्यो।
तर पानी चल्थ्यो कि चल्थेन?
उहाँको बुवाले आएर मेरो घरमा होइन हुन्छ नि केही खानेकुराहरू खाने या हो होइन, अब ठुलै खसीहरूको मासु पनि चल्थ्यो, राँगाहरूको होइन, सबै कुरा। अब उहाँहरू पार्टीगत हिसाबले हेर्ने हो भने पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी होइन, उहाँहरूकै मुखबाट पहिले जातीय विभेद केही छैन, यो जात सात केही होइन, यो सबै एउटै होस् भनेर चाहिँ नि पहिले हाम्रो चुलामा चल्थ्यो। अब त्यो हेरेर पनि मेरो के भयो भने अहिले त यति चलिरहेको छ भने किन नहुने, अब बिहे गरेपछि पक्कै पनि हामीलाई स्वीकार्नुहुन्छ भनेर मैले चाहिँ मेरो मनले चाहिँ चिताएको थियो, तर चाहिँ भएन, त्यो हुन सकेन। त्यस्तो
अहिले अघि एउटा शेर भए जस्तो अहिले चाहिँ धेरैजनाहरू चाहिँ ससुराली गइरहेको हुन्छ, माइती गइरहेको हुन्छ। तपाईँलाई चाहिँ कहिले कसो माइती जाने त्यस्तो गर्ने खालको मनमा केही कुराहरू खेलिरहेको छ कि छैन?
चल्छ नि, त्यो त किन नचल्नु नि। मलाई साली भन्न मन छ, जेठान भन्न मन छ, साला भन्न मन छ, ससुराला जान मन छ, बसेर खान मन छ नि। कहिलेकाहीँ त तनाव लाग्छ नि अरूको, अब यसो दसैँ तिहार हरेक चाहिँ नि अब बर्थडे हुन्छ, अब हरेक मर्दा बर्दा अब दुनियाँ जान्छ नि, ससुराला जाने, टक्क खाने बस्ने होइन, मन त लागिहाल्छ नि, लागेर के गर्ने,
अन्त्यमा त्यही जातको कारणले रोक्यो।
बहिष्कार हुनु।
भाउजू, जस्तो अहिले चाहिँ यसो हेर्दाखेरि मान्छेहरूले अहिले पनि त्यस्तो बिहेहरू अन्तर्जातीय विवाहहरू गरिरहेका छन्।
हजुर
तपाईँ त्यति बेला भन्ने हो भने एउटा चाहिँ तपाईँ ठकुरी समुदायबाट, तपाईँ चाहिँ एउटा समुदायको छोरी होइन, उहाँ चाहिँ दलित समुदायबाट एउटा चाहिँ छोरा, तपाईँहरू बिचमा एउटा चाहिँ सम्बन्ध भयो, लभ पार्नुभयो, तपाईँले बिहे पनि गर्नुभयो होइन।
हजुर हजुर।
पछि अब यो नयाँ पुस्ताहरू जसले अहिले चाहिँ अन्तर्जातीय विवाह गरौँ भन्ने सोचिरहेको छ नि, यिनी अहिले पनि त्यस्तो खालको थ्रेडहरू अहिले खेप्नु पर्ला कि अलिकति अहिले सुधार भएको जस्तो लाग्छ जसले?
अहिले त धेरै सुधार हो पहिलेभन्दा। हाम्रो युगमा त धेरै थियो, अहिले त सुधार भएको छ, सुधार भएको छ अहिले। अब अलिक बुझ्ने हरेक मान्छेको चेतना पनि घुस्यो अहिले। अब पहिला 2-4 वर्ष नबोले पनि बिस्तारै बोल्नु भएको छ, यहाँ ठाउँ नजिक यताउता पनि गर्नु भएको छ। माइतीले स्वीकार्नु भएको छ, नस्वीकारेको मेरो मात्रै हो अहिलेसम्म।
अरूको
माइतीलाई के भन्नुहुन्छ त यहाँबाट अहिले यो अन्तर्वार्ताबाट यसो माइतीलाई दिन सक्ने केही सन्देश छ?
सन्देश अब मेरो यस्तै हो, ठिक छ, जहाँसम्म लाग्छ खुसी हुनुहोस्, बस्नुहोस्। म उहाँहरूले नसम्झे पनि मैले सम्झिरहनेछु, किनकि मैले त्यो मम्मीको कोखमा 9 महिना बसेर मैले दुध खाएको हो। म सम्झिन्छु उहाँलाई प्रत्येक क्षण। आमा हो एउटा जन्म।
भन्नुपर्ने के छ भने, मेरो भनाइ के छ भने, म के सन्देश दिन चाहन्छु भने अहिलेको जुन अब हाम्रो यो बालेन सरकार छ नि होइन, लगायत अबको चाहिँ नि कानुन बनाउनेले के गर्नुपर्छ भन्दा हामी जस्ता अन्तर्जातीय बिहे गरेर विस्थापित जीवन बिताएका, समाजबाट बहिष्कार भएका होइन, अनि ज्यान गुमाएका जातकै कारणले अब जस्तै सुती हत्याकाण्डमा 6 जना मरे, विभिन्न ठाउँमा चाहिँ घटना त दिन प्रतिदिन जातकै कारणले चाहिँ घटिराखेका छन्। र अबको सरकारले र अबको कानुनले के व्यवस्था ल्याउनुपर्छ भने हामी जस्ता व्यक्तिहरूको चाहिँ नि अवस्था पहिचान गरेर डाटा सङ्कलन गरेर होइन, जस्तै मेरो दुईटा नानी छ, म त पढाउन सक्ने अवस्थामा छैन नि, क्यान्सरसँग लड्ने कि छोरी पढाउने कि परिवारलाई चाहिँ नि पाल्ने, छोराछोरीको पढाइ व्यवस्थापन, उनीहरूको अवस्था पहिचान गरेर रोजगारीमा कतै काहीँ चाहिँ लाउन सकिन्छ भने उनीहरूको क्वालिफिकेसनको आधारमा रोजगारका व्यवस्थापनहरू, र कोही चाहिँ नि ज्यान गुमाएका छन् भने उनीहरूलाई पनि जस्तै जेनजी आन्दोलनमा मरेकाहरूलाई शहीद घोषणा गर्यो भने जातीय विभेदको कारणले मरेकाहरूलाई शहीद घोषणा नगर्ने, शहीद घोषणा गर्ने, पीडित परिवारलाई उचित राहतको व्यवस्था गरेर चाहिँ नि गर्नको लागि चाहिँ सरकारले यो कानुन ल्याउनुपर्छ र जातीय विभेदको कानुनलाई एकदम अलिकति कडा लिनुपर्छ भन्न चाहिँ नि म भन्दछु।
अलिकति भाउजूसँग मैले अलिकति तपाईँको बाल्यकालको कुरा गर्न चाहेँ। तपाईँ त्यो बिहे गर्नुभन्दा अगाडि त घरको जेठी छोरी अभिभावकले त्यत्तिकै माया गर्थ्यो होला होइन?
हजुर, एकदमै
जेठी छोरी भनेको त्यो आशा भरोसा पनि हुन्छ, कस्तो थियो खास?
एकदमै म त प्यारी घरकी जेठी छोरी प्यारी नै थिएँ। अब सबै ठिकै थियो, पढ्थेँ, हरेक कुरा सेयर हुन्थ्यो, पसल पनि थियो, अनि जहाँ पनि जाऊ यताउता गर भन्नुहुन्थ्यो, राम्रै थियो। अब एक्कासी बिहे गरेदेखि नै अब त्याग्नुभयो मलाई,
पहिला त अब त्यही माया गर्ने,
अति माया।
जब बिहे भएपछि
बिहे भएपछि त्याग्नुभयो मलाई।
जस्तो अहिले अघि पनि आइसकेको छ हुन त त्यो कुरा चाहिँ, अब नयाँ जोडीहरू जसले बिहे गर्न खोज्यो भने तपाईँको सल्लाह के छ? नयाँ अन्तर्जातीय विवाह गर्ने कोही जोडीले म गर्छु भन्यो भने के सल्लाह दिनुहुन्छ?
ठिक छ, अहिलेको जमानामा केही छैन, बिहे गर्नुहोस् मजाले, केही छैन। तर मैले बिहे गर्दा यो दुःख कष्ट मैले पाएँ तापनि अबका जोडीहरूले नपाउन् भन्न चाहन्छु, मेरो शुभकामना।
हस्, दुवैजनालाई समय समाप्तलाई धेरै धेरै धन्यवाद।